सेयर सम्बन्धी जानकारी दिने क्रममा नयाँ आइपिओ खुल्न लागिरहेको छ। यो आइपिओ कस्तो रहेको छ, सम्पूर्ण जानकारी यो भिडियोमा रहेको छ। यो भिडियोलाई लाइक गरिदिनुहोला। कालिन्चोक हाइड्रोपावर लिमिटेडले 2082 चैत 22मा सर्वसाधारणका लागि आफ्नो प्रारम्भिक सार्वजनिक निष्कासन अर्थात् आइपिओ खुला गर्नेछ। कम्पनीले प्रति युनिट रु 100को मूल्यमा 6,84,750 इकाइ सेयर निष्कासन गर्दैछ। आइपिओको प्रारम्भिक अन्तिम मिति 2082 चैत 25 हो, तर यदि त्यतिन्जेलसम्ममा निष्कासन पूर्ण रूपमा सदस्यता नलिएको खण्डमा अन्तिम मिति 2083 वैशाख 6 सम्म बढाइनेछ। कम्पनीको जारी पुँजी रु 55 करोड छ। यसमध्ये 25% अर्थात् 13,75,000 इकाइ सेयर सर्वसाधारणलाई जारी गरिनेछ। कुल जारी पुँजीमध्ये 10% अर्थात् 5 करोड 50 लाख रुपैयाँ बराबरको 5,50,000 इकाइ सेयर दोलखा जिल्लाका परियोजना प्रभावित स्थानीयहरूलाई बाँडफाँड गरिनेछ। जारी पुँजीको बाँकी 15% अर्थात् 8,25,000 इकाइ सेयर पछि सर्वसाधारणलाई बिक्री गरिनेछ। यस साधारण सार्वजनिक निष्कासनको 8,25,000 कित्ता अर्थात् कुल 82,500 कित्ता सेयरमध्ये 10% विदेशमा काम गर्ने नेपाली नागरिकहरूका लागि छुट्याइएको थियो। साधारण सार्वजनिक निष्कासनको 2% अर्थात् 16,500 कित्ता कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 41,250 कित्ता म्युचुअल फन्डका लागि आरक्षित गरिएको छ। बाँकी 6,84,750 कित्ता सर्वसाधारणका लागि जारी गरिनेछ र माथि उल्लेखित मितिदेखि खुला गरिनेछ। सार्वजनिक निष्कासनको लागि आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ। न्यूनतम 10 इकाइ र अधिकतम 1 लाख इकाइका लागि आवेदन दिन सकिन्छ। केयर रेटिङ्स नेपाल लिमिटेडले कालिन्चोक हाइड्रोपावर लिमिटेडको लागि केयर एनपी बीबीको जारीकर्ता रेटिङलाई पुनः पुष्टि गरेको छ। यो रेटिङले नेपालभित्र समयमै आफ्नो वित्तीय दायित्व पूरा गर्न जारीकर्ताले मध्यम स्तरको पूर्वनिर्धारित जोखिम वहन गरेको सङ्केत गर्छ। 19 मे 2016मा स्थापना भएको र पछि जुन 15, 2022मा पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको कालिन्चोक हाइड्रोपावर लिमिटेडले नेपालको दोलखा जिल्लामा 5 मेगावाटको run of the river Sangu खोला जलविद्युत परियोजना विकास गरिरहेको छ। यो परियोजना BOOT अर्थात् निर्माण, स्वामित्व, सञ्चालन र हस्तान्तरण मोडेल अन्तर्गत कार्यान्वयन भइरहेको छ। सेयर सम्बन्धी आजको जानकारी यति नै। मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।